हेलो नमस्ते, यहाँहरू सबैलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। आज म यहाँहरूलाई हाम्रो रामेछाप नगरपालिका वडा नम्बर 7 मा अवस्थित ताराखसे पोखरी, एउटा धार्मिक पर्यटकीय गन्तव्यको रूपमा चिनिने ताराखसे पोखरी जाँदै क्रममा यहाँहरूलाई एउटा भिडियो प्रस्तुत गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यहाँहरू गर्मी छल्न कतै जान चाहनुहुन्छ भने यो एउटा राम्रो गन्तव्य हुन सक्छ यहाँहरूको लागि। रामेछाप नगरपालिका रामेछाप बजारबाट थोरै नजिकै दूरीमा रहेको, रामेछाप बजारबाट लगभग 15 मिनटमा सवारी साधनमा 15 मिनटमा पुग्न सकिन्छ। बाटो राम्रो छ। यहाँहरू यदि गर्मी छल्न कतै जाँदै हुनुहुन्छ भने यहाँहरूको एउटा प्रमुख गन्तव्य यो बन्न सक्नेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म यस पोखरीको विस्तृत जानकारी दिने प्रयास गर्नेछु। यो हो रामेछाप नगरपालिका वडा नम्बर 7 मा अवस्थित ताराखसे पोखरी। यो समुद्र सतहदेखि लगभग 1800 मिटरको उचाइमा पहाडी बस्तीमा अवस्थित छ। यस पोखरीका नजिकै एउटा तारकेश्वर महादेवको मन्दिर पनि रहेको छ। ऐतिहासिक किंवदन्तीका अनुसार आकाशबाट एक तारा खसेर त्यहाँ एउटा गहिरो खाडल बनेको थियो, जसले पछि पानी जमेर ताराखसे पोखरीको रूपमा विकसित भयो। यो पोखरी झन्डै 250 वर्ष अगाडि स्थापना भएको भन्ने विश्वास छ। यो पोखरी विगत 20 वर्ष यता पानीविहीन अवस्थामा छ। स्थानीयवासीका अनुसार 2065 साल पछाडि परापूर्वकालीन जमेको पानी चुहिएपछि पुनः पानी जम्न सकेको छैन भन्ने कुरा रहेको छ। रामेछाप नगरपालिकाले पर्खाल निर्माण गरेर डिपिआर डिजाइन तयार पारेको छ भने पोखरीको बाहिरी बनावट एकदम हरियाली जंगल रहेको छन्। त्यहाँबाट महालङ्गुर हिम श्रृङ्खलाका सुन्दर दृश्यहरू मौसम सफा रहेको अवस्थामा देख्न सकिन्छ। गर्मी मौसममा वनभोज, धार्मिक भ्रमण र शान्तिपूर्ण भ्रमणका लागि यस ठाउँ उपयुक्त पर्यटकीय गन्तव्यको रूपमा लिन सकिन्छ। पोखरी नजिकै रहेको तारकेश्वर महादेव मन्दिरले धार्मिक महत्व थपेको छ। यहाँ श्रावण, नागपञ्चमी, तीज, शिवरात्रि आदिहरूमा भक्तजनहरूको आगमन बढ्ने गरेको पाइन्छ। रामेछाप नगरपालिकाले 30 लाख आरम्भिक पर्खाल निर्माण गरिसकेको छ। यदि 60 लाख रुपियाँ खर्च गर्ने हो भने त्यस ठाउँमा पानी रोक्ने अवस्था हुन सक्छ। पोखरीमा पानी राखिएमा आन्तरिक र बाह्य पर्यटकहरूका लागि बोटिङको व्यवस्था समेत हुने सम्भावना रहेको यस ठाउँ एकदम सुन्दर शान्त वातावरणमा रहेको छ। यदि यहाँहरू कतै जान चाहनुहुन्छ, गर्मी छल्न, शीतलता प्रदान गर्न कतै जाने मनसायमा हुनुहुन्छ भने यहाँहरूको लागि यो प्रमुख गन्तव्यको रूपमा हुन सक्छ। 2-4 घण्टा आनन्दसँग लिएर, समय लिएर आनन्दले चिसो मौसममा साथीभाइसँग घुम्न आउँदा छुट्टै नै रमाइलो हुन्छ। यहाँहरू यस ठाउँमा पिकनिकको लागि पनि आउन सक्नुहुनेछ। यस्ता विभिन्न किसिमका निर्माण कार्यहरू पनि भइराखेका छन्। शौचालयको पनि व्यवस्था छ। अहिले पनि पोखरीमा पानी नरहेको अवस्था छ। यदि केही पैसा खर्च गरेर पोखरीमा पानी जमाउने हो भने राम्रो सम्भावना पुगेको यस ठाउँ साह्रै सुन्दर र शान्त वातावरण रहेको छ। यहाँहरूलाई यदि कतै जाने चाहना छ भने शीतल प्रदान गर्ने अवस्था यहाँहरूको इच्छा छ भने यो ठाउँ यहाँहरूको लागि उपयुक्त ठाउँ हुन सक्छ। एकपटक अवश्य भिजिट गर्नुहोला।
हामी चाहिँ यहाँ घुमेर लगभग सकिसक्यौँ, वरिपरि सबै घुमि नै सक्यौँ।
अब हामी चाहिँ फर्किन लाग्यौँ। यहाँ हाम्रो सवारी साधन यता छ पार्किङ। अर्को यहाँ चाहिँ मन्दिर चाहिँ यहाँ माथि छ, खुल्लै छ। ए ए ए ल, मन्दिर पनि खुल्लै रहेछ। माथि जाउँ त एकचोटि। ल, मन्दिर खुल्लै रहेछ। यहाँ मन्दिर पनि एकचोटि यहाँहरूलाई देखाउँछु है त। ल, तारकेश्वर महादेव। यहाँ चाहिँ विभिन्न सहयोगी दाताहरूको नामावली रहेछ। यहाँ हजुरहरूको पनि नाम छ भने हेर्नु होला है त। मैले सम्पूर्णलाई सारेर खिचिदिएको छु। ल, यहाँ पनि छ उख्रेनी गाविस। ल, यो चाहिँ मन्दिर निर्माणको क्रममा सहयोग गर्ने दाताहरूको नामावली। ल, भित्र, ल यहाँहरूलाई भित्रको पनि दृश्य राख्नेछु मैले। ल, अलिकति खै त। ल, भगवानको दर्शन यहीँबाट गर्नु होला है। तारकेश्वर महादेवले हामी सबैको कल्याण गरून्, रक्षा गरून्। ल, यहाँहरूले तारकेश्वर महादेवको दर्शन यही भिडियो मार्फत गर्नुहोला। हजुरहरू सबैलाई भगवान तारकेश्वर महादेवले रक्षा गरून्। यहाँको नामावली त मैले देखाइसकेँ। मन्दिर एकदम शान्त वातावरणमा निर्माण गरिएको छ। मन्दिर चाहिँ एकदम चिसो ठाउँमा, चिसो छल्न, गर्मी छल्नको लागि चाहिँ यहाँ आएर यसो 2-4 घन्टा बस्नुभयो भने एकदम आनन्द आउने खालको वातावरण छ। लगाइदियो। ल, यहाँहरूलाई मन्दिरको पनि दर्शन गराएँ। ल, अब हामी यहाँबाट निक्लिन्छौँ। गेट खुल्लै रहेछ। यहाँ बस्ने ठाउँको यस्तो मजाले बनाएको छ दर्शनार्थीहरूलाई बस्नको लागि। ल, मन्दिरको पुरै दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। यदि यहाँहरू गर्मी छल्न चाहनुहुन्छ भने यहाँ आएर 2-4 घन्टा मजाले बस्नुभयो भने। ओ खरायो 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 खरायो, ओ कुकुर रहेछ, खरायो होइन, खरायो पनि थियो, खरायो उता भागे। सानो खरायो, सानो रहेछ, खरायो चाहिँ भाग्यो। यहाँ चाहिँ यस्तो छ, यहाँ माथिबाट देखिएको दृश्य है त। भइसक्यो, सबै आएको छ कि। ल जाउँ अब हामी यहाँबाट फर्कन्छौँ। हामी चाहिँ 1-1.5 घन्टा भयो यहाँ आएको। दुई चारवटा फोटो पनि खिच्यो, चिसोको आनन्द लियो। अब हामी यहाँबाट फर्कँदैछौँ है त।
ल बाई बाई गर्दै। ओके छ ल। हाम्रो सारथी चाहिँ यहाँ हुनुहुन्छ, होन्डा हर्नेट 160R, हाम्रो यात्राको सारथी।